रिग्रेट त यस्तो हो अब in a way yeah maybe होइन, because it is a good banner। Dipa म्यामसँग मलाई एकदमै काम गर्न मन अहिले पहिलादेखि छ, अहिले पनि छ होइन।
प्रेम गीतकै सिरिज काम गर्नको लागि त अब सन्तोष दाई, सुदर्शन दाईहरू सबैजनाको विषय भयो होइन। म त जहिले पनि त्यसमा रेडी नै छु। समयमै आफ्नो आफ्नो काम गर्यो, हेड मिल्दैन, प्रोसेस मिल्दैन, टाइम मिल्दैन भने आफ्नो आफ्नो बाटो लाग्यो भने बेस्ट। किनभने यो सबै कस्तो भयो भने इमेज बिगार्नको लागि चाहिँ एउटा नियोजित रूपमा back to back back to, जब कि इच इन्डिभिजुअल तपाईँले जो जसको नाम लिनुभयो, मेरो छोडिदिउँ ल, मेरोबाट रेडी थियो अरे भने पनि उसकोबाट रेडी नहुन सक्ला। फ्यामिलीको मिल्यो, फ्यामिलीले एक्सेप्ट गर्यो भनेदेखि जुनसुकै कास्ट कल्चर क्रिडले फरक परेन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ चैत 22 गतेबाट रिलिज हुने film love station couple actor Pradeep Khadka and actress Jasita Gurung। स्वागत छ रमाइलो छमा।
हजुर, thank you so much.
Thank you so much, नमस्ते।
लगभग रिलिज डेट एकदमै नजिकिसकेको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छौँ। अब 8-10 दिन पनि बाँकी छैन, 10-12 दिन होला होइन, त्यस्तै छ।
जसिताजी अब कति एक दशकदेखि यो क्षेत्रमा एकदमै लागि पर्ने धेरै कलाकार हुनुहुन्छ जसले अझै पनि चाहे जति नाम अथवा काम पाइरहनु भएको छैन, तर तपाईँले फर्स्ट बिग फिल्मबाटै नोटिस हुनुभयो र एक खालको मेकर्सहरूको आँखामा पनि पर्नुभयो होइन।
हजुर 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 हजुर।
अब चाहिँ आफ्नो फिल्मी करियरलाई कतिको सिरियस रूपमा लिइरहनु भएको छ तपाईँले?
म अनेस्टली भन्छु है, लिलीबिलीको त्यो गीतहरू, सङहरू रिलिज, ट्रेलरहरू आउने बेलामा त्यतिखेर नै I was not confident। जस्तो रेस्पोन्स, एकदमै रेस्पोन्स राम्रो आए पनि म चाहिँ I think I always underestimated myself। अनि त्यही भएर अलिकति कन्फ्युज हुन्थेँ कि मैले सक्छु, पछि गर्न सक्छु हुन्छ नि, इन्डस्ट्रीमा मैले कतिसम्म सक्छु, मुभी कन्टिन्युसली दिन्छु कि दिन्न भनेर एकदमै कन्फ्युज थिएँ कि लिलीबिलीसम्म पनि कि। अनि पछि I think love station जब त्यो मेरो अब सेकेन्ड मुभी गर्ने नै एक, किनभने इन अ टाइम पछि इयरको ग्याप नै भनौँ होइन, त्यसपछि नै अब मुभी रिलिज हुँदैछ होइन। सो त्यो ड्युरेसनमा चाहिँ ब्याक एन्ड फोर्थ भइरहेको थियो कि I mean there were many people who really appreciated me होइन, but then is this something I wanna do, because त्यतिखेर नि अब मेरो नि अप्स एन्ड डाउन्स नै भयो नि त in a way। So confuse थिएँ, डर लागेको थियो and I was really nervous, worried, happy।
जस्तो ठ्याक्कै लिलीबिली रिलिज भइरहेको बेलामा तपाईँलाई अर्को एकदम बिग प्रोजेक्टबाट अप्रोच आउने कुरा थियो, तर तपाईँसँग कन्ट्याक्टै हुन सकेन होइन?
छक्क पन्छ
ओके, छक्का पन्जा 3 को लागि थियो।
त्यो कुरा एक्चुली म क्लियर पनि गर्न चाहन्छु है। मैले के भन्थेँ, मलाई स्टिल याद पनि छ, भद्रगोलको हाम्रो सुट भइरहेको थियो लिलीबिलीको लागि होइन, त्यतिखेर मलाई कुरा आएको थियो। अनि मैले के भन्थेँ भने म अहिले चाहिँ लिलीबिलीमै छ, अहिले टाइम मिलाएर भेटेर कुरा गरौँला भन्थेँ होइन। त्यसपछि अनि फेरि कुरा आयो that they are going on the floor। अब फ्लोरमै जाने भएपछि मेरो चाहिँ ठ्याक्कै लिलीबिली सकेर मेरो चाहिँ ब्याक गएर स्टडी, मम्मी ड्याडीलाई भेट्ने, स्टडी, अरू अरू प्लान थियो मेरो होइन। अनि त्यो हुन मिल्दैन भनेर भनिदिनु भनेको, तर म्यासेज नगइरहेछ उता। सो त्यो भएर अफकोर्स न न न न मैले अनेस्टली भन्छ, I always wanted रिग्रेट त यस्तो हो अब in a way yeah maybe होइन, because it is a good banner।
तर फिल्म त ब्लकबस्टर भयो, अहिलेको नेपालको नम्बर 1। त्यस्तो कुनै रिग्रेट छ?
Dipa म्यामसँग मलाई एकदमै काम गर्न मन अहिले पहिलादेखि छ, अहिले पनि छ होइन। तर त्यतिखेर चाहिँ कन्फ्युजन भयो कि कम्युनिकेसन नै कस्तो, किनभने न्युज
ओके, त्यस्तो फेरि धेरै आर्टिस्टहरू भएर नगर्ने भन्ने खालको त?
नो नो त्यस्तो चाहिँ केही पनि होइन।
ओके,
I would be very lucky to be part of the movie होइन। छक्का पन्जा it's a brand, it's हुन्छ नि, it's the सबैले मन पराउने मुभी हो कि त्यो, so it's nothing like that होइन। अनि मोर देन that मैले अघि भनेँ होइन, के अरे उता अब नगइरहेछ मेसेज होइन, अनि अब न्युजमा कसरी आयो भने अब यस्तो भयो या, अनि which was
ओके, रेस्पोन्सै दिएन खालको भयो। मैले पनि प्रयास जारी राखेको थिएँ त्यति बेला होइन, तर सम्पर्क हुन सकेको थिएन।
ए
really confusing, but then
त्यो फेजभरि मलाई फेरि केही थाहा छैन है, न मलाई कसैले कुरा गरेको थियो न मैले कुरा गरेको थिएँ भनेपछि त्यस्तो हो क्या।
ए ओके,
तर लाग्ला उसको मलाई मेरो थ्रुबाट आएको पनि होइन।
भनेपछि कम्युनिकेसन ग्याप भयो होइन?
हजुर,
कम्युनिकेसन चाहिँ ग्याप भयो अनि कन्फ्युजन पनि भयो कि अब मैले भनेको कुरा पुगेन उतातिर होइन। अनि I was like पछि न्युज आएर थाहा भयो।
ओके, जस्तो प्रदीपजीले पनि बिचमा एकदम दुईवटा हिट प्रोजेक्ट गर्नु भएन होइन, यता दाइँ मात्र चल्यो तर फाइनली गर्नुभयो। जस्तो ए मेरो हजुर 2 म यस्तो गीत गाउँछु, यो प्रोजेक्टहरूमा चाहिँ तपाईँ हुने सम्भावनाको कुरा थियो तर गर्नु भएन, फाइनल्ली फिल्म रिलिज भएर हिट पनि भइसक्यो। त्यस्तो अहिले चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो?
होइन यस्तो हो क्या, मैले जहिले पनि भन्छु होइन, लाइफमा कहिले पनि रिग्रेट चाहिँ हुनुहुन्न होइन। त्यो डिसिजन लिने बेलामै यसको रिजल्ट के हुनसक्छ भनेर सबै एनालिसिस गरेर डिसिजन लिनपर्छ होइन। अनि त्यतिखेर जसले चाहिँ केही नसोचिकन डिसिजन लिन्छ त्यस्तो मान्छेले मात्र पछि पश्चाताप गर्ने हो होइन। आवेशमा आएर पुरा इमोसनमा बगेर डिसिजन गर्नेहरूले मात्रै हो। तर क्यालकुलेटिभ हिसाबले यसको अनि फाइदा यो हुनसक्छ, बेफाइदा यो हुनसक्छ भनेर हिसाब गरेर गर्ने मान्छेले रिग्रेट गर्दै गर्दैन। त्यो बेलामा मलाई एमिरेजहरूको टूको कुरा आउँदाखेरि, म यस्तो गीत गाउँछु कुरा आउँदाखेरि मेरो प्रेम गीत 2 थियो। अब मैले गर्दाखेरि कि चाहिँ प्रेम गीत 2 छोडेर अरू फिल्महरू चार पाँच दर्पण छाया 2 अनेक कतिवटा फिल्म थियो, सबै फिल्महरू गर्न सक्थेँ। तर एउटा अब वर्ड दिइसकेको छु प्रेम गीत पछाडि मैले आशिषको दुईवटा फिल्म खेल्ने भनेर। प्रेम गीत भन्ने टाइटल थिएन, प्रेम गीत 2 भन्ने टाइटल थिएन, जुन टाइटलमा बन्छ मैले खेल्ने भन्ने कुरा थिएन। अब मैले त्यो वर्डसँग स्टिक रहेर एउटा टिमप्रति लोयल भएर काम गर्ने या चाहिँ मेरो पर्सनल बेनिफिटको लागि चाहिँ आएको प्रोजेक्टहरू गर्ने, मैले त्यतिखेर चुज गर्नुपर्ने। त्यतिखेर मैले भोलिको दिनमा मान्छेलाई फेस गर्दाखेरि चाहिँ लाज मान्न नपरोस् भनेर मैले वर्ड राख्नको लागि मैले आशिषसँग रिपिट गरेँ। त्यतिखेर मैले पैसा पाउने कुरा पनि थिएन।
ओके, तर तपाईँले फिल्म नगर्दाखेरि जस्तो सुदर्शन दाई र पूजाको फिल्म नगर्दाखेरि चाहिँ पर्सनल इगोलाई चाहिँ बाहिर लियो नि त, पर्सनल प्रब्लमले गर्दा तपाईँले गरेन।
होइन, यस्तो हो, हेर्दाखेरि सर्फेसियली हेर्दा त्यस्तो छ, तर सुदर्शन दाईलाई पनि राम्रोसँग थाहा छ मैले कुन कन्डिसनले गर्न सकिनँ। सुदर्शन दाईको म यस्तो गीत गाउँछु पछि अर्को फिल्मको लागि पनि हाम्रो भेट भयो, अर्को फिल्मको लागि पनि कुराकानी भयो, त्यसमा टाइमिङको हिसाबले काम गर्न सकिएन होइन। भनेको मतलब हेर्दाखेरि न्युजमा आउँदा त्यस्तो देखियो, तर वास्तवमा त्यो केही पनि छैन त्यस्तो होइन। सुदर्शन दाई पनि हुनुहुन्थ्यो दुईवटा फिल्म गर्नुपर्छ भनेर एग्रिमेन्ट गर्दाखेरि होइन। अब म 1.5 वर्ष प्रेम गीत 2मा अड्केँ। अब 2 फेजमा अरू कसैको फिल्म नगरेको, सुदर्शन दाईको नगरेर अरूको गरे भए चाहिँ यसलाई चाहिँ गरेन भन्न मिल्थ्यो, तर मैले कसैको पनि गरेको थिइनँ नि त होइन।
ओके, अब आगामी दिनको सम्भावना चाहिँ के छ?
सम्भावना
सम्बन्धले यसमा केही त्यस्तो माने राख्छ कि राख्दैन?
होइन, त्यस्तो समस्या त केही पनि छैन। म 2 महिना अगाडिसम्म पनि कुरा भयो।
जस्तो कपालको हिसाबले प्रेम गीत, प्रेम र गीत भनेपछि अहिले सबैलाई बच्चादेखि सबै नेपाली फिल्म हेर्ने दर्शकहरूलाई थाहा छैन, एउटा डिरेक्टर एक्टरको हिसाबले पनि सबैजना पर्फेक्ट छ होइन?
हो नि, हो नि, हो हो। यस्तो अब प्रेम गीतकै सिरिज काम गर्नको लागि त अब सन्तोष दाई, सुदर्शन दाईहरू सबैजनाको विषय भयो होइन। म त जहिले पनि त्यसमा रेडी नै छु। त्योभन्दा बाहेकको सुदर्शन दाईको प्रोजेक्टहरूमा गर्नलाई मलाई त्यस्तो समस्या छैन। अब अहिले पनि जहिले पनि के कुरा हुन्छ नि, जस्तै भोलि गरौँ न पर्सि गरौँ न भन्ने सम्भावना हुन, मेरो 3-4वटा फिल्मको लाइनअपहरू हुन्छ, सबै एउटा अन्डरस्ट्यान्डिङमा गएर ल यो पछाडिलाई भनेर सेड्युल गऱ्यो भने चाहिँ पक्कै सम्भावना छ।
ओके, जस्तो अब तपाईँहरूले अस्ति भर्खरै पनि अनाथ आश्रममा गएर केही 45जना बालबालिकाहरूको चाहिँ केही महिनाको शुल्क चाहिँ तिर्ने निर्णय गर्नुभयो होइन?
हजुर हजुर, 45जना। हो हो
तर यो सेलिब्रेटीको समाजसेवा चाहिँ अलिकति स्वार्थ र समाचारको लागि हुन्छ भन्छन् नि, के भन्नुहुन्छ यसमा?
हो, यस्तो हुन्छ। अब त्यो भिजुअल राम्रोसँग हेर्नुभयो भने मैले एक ठाउँमा पनि लभ स्टेसन भनेर बोलाए पनि छैन, लभ स्टेसन हेर्न आउनुहोस् भने पनि छैन होइन। अब त्यहाँ म गएको रिजन भन्छु, अन्त कतै पनि नगएर त्यो ठाउँमा जानुको रिजन पनि भन्छु होइन। मेरो बर्थडे थियो फागुनको 26मा, अनि एउटा पिके फ्यामिली भन्ने एउटा ग्रुप छ होइन, जसले मलाई सपोर्ट गर्नुहुन्छ। उहाँहरूले चाहिँ प्रदीपको बर्थडेमा के गर्ने भन्दा कुनै एक्स्ट्रा भ्यागेन यताउता नगरेर कुनै एउटा अनाथ आश्रममा गएर डोनेसन गरौँ भनेर उहाँहरू आफैले फन्ड रेज गरेर आफै जानुभएछ। त्यो ठाउँमा गएर स्टेसनरीको सामान अरू के के सामान डोनेट गर्नुभएछ। अनि लास्टमा चाहिँ के मन छ भन्दाखेरि प्रदीपलाई भेट्न मन छ भन्नुभएछ। जसरी शिशिरको प्रोग्राममा चाहिँ मेघनालाई भेट्न मन छ भनेको थियो, त्यस्तै मलाई खबर गऱ्यो, तपाईँको टाइम भयो भने त्यहाँ भेट्न गइदिनु है भने। अनि त्यसपछि मैले ल हुन्छ म टाइम भयो भने भन्छु भनेको थिएँ। अनि फागुनको 26मा उनीहरूले मलाई त्यो भनेको, चैतको अहिले हामी कति त्यहाँ 4-5 गते कति गतेतिर चाहिँ होइन 12-15 कति गते भएन। अनि त्यतिखेर चाहिँ मैले एक दिन भोलि चाहिँ मेरो फर्स्ट हाफ फ्री थियो कि स्याटरडेको 11-12 बजीसम्म फ्री थिएँ। अनि ल भोलि म आउँछु भनिदेऊ त्यहाँ भनेको थिएँ। अनि म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि चाहिँ मलाई के थाहा भयो भने उनीहरूलाई चाहिँ फी तिर्न एकदम गाह्रो छ भन्ने थाहा पाएपछि मैले कति हुन्छ त भन्दाखेरि वर्षभरिको यति हुन्छ, त्यसमा म 3 महिनाको चाहिँ म बेयर गरिदिन्छु। अनि मिडियालाई बोलाएको रिजन चाहिँ के भने अब बाँकी 8-9 महिनालाई चाहिँ यो ठाउँ जेन्युन हो, तपाईँहरूले यसलाई सहयोग गर्न सक्नुहुन्छ यो संस्थालाई, किनभने मान्छेलाई डाउट पनि हुन्छ नि त। अनि यो ठाउँ चाहिँ जेन्युन हो, यसलाई सहयोग गर्न सक्नुहुन्छ, हामीले 3 महिनाको बेयर गरिदिउँ, बाँकी 8-9 महिनाको तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने एउटा मेसेज फ्लो गर्नको लागि आर्टिस्ट भएपछि अब हामीले अरू केही गर्न नसकिने एउटा मिडियाको थ्रुबाट राम्रो मेसेज फ्लो त गर्न सक्छौँ नि, त्यतिमा मात्र लिमिटेड हो होइन। अब संयोग अब फिल्म रिलिजको बेलामा पऱ्यो, तर फिल्म रिलिज बाहेकको बेलामा पनि मैले के के गरेछु भन्ने कुरा पनि म्याटर गर्ला। बाढी पीडित हुँदाखेरि सर्लाहीमा गएको छु, अनि द्वन्द्व दसैँको बेलामा द्वन्द्व पीडित एउटा अनाथ आश्रम छ सर्लाहीमै, त्यहाँ म 2 चोटि 3 चोटि गइसकेँ, फन्ड गुड्स काइन्ड सबै लगेर होइन। त्यो चिजहरू न्युजमा कहिले पनि आएको छैन। एमआरआरको थ्रु यो जुन हाम्रो फेसबुक ग्रुप छ नि, उनीहरूको थ्रुबाट मैले कति च्यारिटी गरेको छु। ओखलढुङ्गामा मैले स्कुल बनाइरहेको छु, जो चाहिँ भैँमा बसेर पढिरहेको थियो उनीहरूको लागि स्कुल बनाइरहेको छ। नोभेम्बरबाट ग्रुपलाई कतिचोटि दिइसकेँ। अनि नो सेभ नोभेम्बर क्याम्पेन गरेर दारी ग्याङको थ्रुबाट क्यान्सर पेसेन्टको लागि मैले कति डोनेसन गरिदिएको छु, त्यो क्यान्सर हस्पिटलमा डोनेसन भएको छ। त्यो चिजहरू त कहिले पनि न्युजमा ल्याएको छैन नि त होइन।
कङ्ग्रेचुलेसन्स। केही थप्नु छ तपाईँलाई?
No, I'm proud of him. त्यही भन्छु म।
ओके, तपाईँलाई चाहिँ फिल भएको जस्तो सेलिब्रेटीले सोसियल वर्क गर्यो भने चाहिँ त्यसमा सेल्फिसनेस र न्युजको लागि।
ए होइन, त्यसो त अब it's how you take it होइन, एभ्रिथिङ जसरी अब पर्सिभ गरिन्छ त्यसरी नै हो होइन। तर from our intention it was not like that. अनि त्यो दिनमा actually I wasn't there, but then there are फ्युचरमा चाहिँ I wanna do lots of social work as well.
ओके, अनि प्रदीपजीलाई अर्को आरोपै भनौँ होइन, जोसँग फिल्म गर्छ त्योसँग सम्बन्ध चाहिँ दिगो हुँदैन भन्छन् होइन, यसमा के खासमा के चाहिँ के भन्छ रिजन हुन्छ नि, त्यो मेन रिजन चाहिँ खासमा नभएकै हो कि भएरै आएको हो कि के हो
स्योर स्योर। अह अँ अँ हजुर हजुर हजुर। अह अब यस्तो हुन्छ क्या होइन, हेर्दाखेरि त्यो मान्छेको दिमागमा छँदा पनि छैन, सिचुएसन पनि त्यस्तो थिएन, न्युज आउँछ अनि न्युजलाई चाहिँ पत्याउँछ होइन, त्यो समस्या हो मेन कुरा। एउटा अघि बाँसको स्टोरी भनेको थिएँ नि, त्यस्तै खालको अर्को एउटा सिमिलर स्टोरी छ जुन कुरा चाहिँ लागु हुन्छ क्या। हामी सबैजना मान्छेहरू भनेको एकदम एड्याप्टिभ हो होइन, जसले एड्याप्टेसन जानेन त्यो अब्सोलेट भएर गइहाल्छ होइन। अनि जस्तै डाइनोसरहरू लोप भए जस्तो मान्छेहरू चाहिँ अहिलेसम्म बस्नुको रिजनै एड्याप्ट गर्न जानेर हो। त्यस्तै एउटा प्राणी छ भ्यागुता, जसले चाहिँ जमिनमा पनि एड्याप्ट गर्छ, पानी मुनि पनि एड्याप्ट गर्छ, जिउको टेम्परेचर पनि एड्याप्ट गर्छ गर्मी चिसोमा होइन। अनि त्यो भ्यागुतालाई चाहिँ एउटा एक्सपेरिमेन्टमा चाहिँ पानीमा राख्यो होइन, अनि पानी बिस्तारै बोइल गर्न थाल्यो क्या। अनि पानीको टेम्परेचर तात्दै जाँदाखेरि भ्यागुताले चाहिँ आफ्नो शरीरको टेम्परेचर तताउँदै एडजस्ट गर्दै एडजस्ट गर्दै एडजस्ट गर्दै जान्छ। अनि जब त्यो पानी भक्ल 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 उम्लिन्छ, अब चाहिँ एडजस्ट गर्न सक्दैन होइन, अनि भ्यागुता उफ्रेर भाग्न खोज्छ होइन। तर त्यतिखेर चाहिँ भ्यागुताले त्यो थ्रु आउट प्रोसेसमा टेम्परेचर एडजस्ट गर्दा गर्दा यति थाकिसकेको हुन्छ कि उफ्रेर भाग्न सक्दैन, अनि त्यहीँ उम्लेको पानीमा मर्छ क्या। मैले यसको मतलब के हो भनेदेखि हामीले एडजस्ट गर्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ, मेरो गोरुको बाह्रै टक्का भन्न हुँदैन होइन, एकअर्कासँग अन्डरस्ट्यान्डिङ भएर जानुपर्छ।
यसको मतलब?
तर कहिलेसम्म भने जबसम्म आफू त्यो सिचुएसनबाट भाग्नलाई सामर्थ्य छ त्यतिखेरसम्म। एडजस्ट गर्दा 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 आफ्नो अस्तित्वै नरहने गरेर एडजस्ट गर्न हुन्न क्या, बुझ्नु नि। लास्टमा म उम्किन्छु योबाट।
भनेपछि अहिलेसम्म जति पनि सम्बन्धमा त्यो तिक्तताको खबर आइरहेको छ त्यसमा चाहिँ एडजस्ट गर्न नसकेर त्यो खबर आएको हो।
हो होइन हो, मैले भन्न खोजेको के भने त्यो समयमै आफ्नो आफ्नो काम गर्यो, हेड मिल्दैन, प्रोसेस मिल्दैन, टाइम मिल्दैन भने आफ्नो आफ्नो बाटो लाग्यो भने बेस्ट। किनभने तपाईँको भोलिको दिनमा एकदमै गन्जागोल भएर भोलि अगाडि आउँदा पनि बाटो फर्काएर हिँड्नुपर्ने कुटाकुट हुने सिचुएसन आउनुभन्दा त बरु टाइममा एउटा प्रोजेक्ट सक्यो, त्यसपछि एउटा सर्टेन टाइम ब्रेक लियो, आफ्नो आफ्नो बाटो लाग्यो होइन। अनि सबैसँग झगडा पर्छ भन्न मिल्दैन क्या, क्रिएटिभ डिफ्रेन्सेस हुन्छ होइन, थट प्रोसेस डिफ्रेन्ट हुन्छ।
ओके, जस्तो डिरेक्टरहरू जस्तो सुदर्शन थापा नै भइहाल्नु भयो होइन, त्यसपछि मिलन चान्दसँग पनि त्यस्तै आयो र रामशरण पाठकजीसँग पनि छैन रे भन्ने सुनिरहेको थिएँ।
पाठक हो, यो सबै कस्तो भयो भने इमेज बिगार्नको लागि चाहिँ एउटा नियोजित रूपमा back to back back to, जबकि इच इन्डिभिजुअल तपाईँले जो जसको नाम लिनुभयो, सुदर्शन दाईसँग 2 महिना अगाडिसम्म पनि मेरो मेसेजमा कुरा पनि भइरहेकै छ होइन, उहाँले फिल्म गर्नको टाइमको कुरा गरिराख्नु भएको थियो, मैले पनि टाइमको कुराहरू गरिरहेको छु। मिलन सरसँग त 2 हप्ता अगाडि स्टुडियोमा भेट भएकै हो। मैले भने नि कसैसँग पनि
तर तपाईँको एकदम मुखामुखै भयो भन्ने पनि सुनेको थिएँ त्यो सुटिङको टाइममा, प्रमोसनको टाइम।
एकचोटि कसैसँग मेरो अहिलेसम्म मैले भने नि त्यो सिचुएसन नआओस् भनेर म जहिले पनि टाइममा नै सजग भएर त्यो हुन्छ नि भोलिको दिनमा मुखै आजसम्म मैले कोही पनि मान्छे अगाडि आउँदाखेरि चाहिँ मुख फर्काएर भाग्नुपर्ने सिचुएसन छैन, किनभने मैले त्यो फेज आउनै दिन्न कहिले पनि क्या। दुईजना मान्छे बस्दाखेरि कहिले पनि झगडा पर्दैन भने के सोच्नु रे भने त्यो मान्छेमध्ये एउटाले सोचेको छैन। मैले जे भन्छु तपाईँले होमा हो मिलाउनु भयो भने मात्रै झगडा पर्दैन होइन, तपाईँले आफ्नो आइडिया राख्नुभयो, मैले आफ्नो आइडिया राखेँ भने जहिले पनि त्यहाँ डिफ्रेन्सेस हुन्छ नै क्या। अनि त्यो डिफ्रेन्सेसलाई सल्भ गर्ने, अगाडि जाने, सल्भ हुन्न भनेदेखि आफ्नो आफ्नो बाटो लाग्ने होइन।
ओके, भनेपछि यो जति तिनजना निर्देशक हुनुहुन्छ उहाँहरूसँग फेरि पनि काम गर्न तपाईँलाई कुनै समस्या छैन?
तपाईँले समस्या त छँदै छैन। रामशरण पाठक सरसँग झन् के समस्या हुनु, उहाँको 100 कटा 10लाई मलाई भन्नु भएको थियो, उहाँले त चेक पनि लिएर आउनुभएको थियो, म लिलीबिलीको सुटिङमा थिएँ, टाइम नमिलेर गरिएन। सुदर्शन दाईसँग म यस्तो गीत गाउँछुको कुरा भयो, त्यसपछिको अर्को हाम्रो अहिलेको कुरा पनि भयो।
सम्हालिन्छ।
अनि त्यसपछि मिलन सरसँग यो लभ स्टेसन पछाडि गर्ने, उहाँ वीर विक्रम गर्ने, मैले लभ स्टेसन गर्ने, अनि हामी दुवैजना ब्याक आएर अर्को फिल्म गर्ने कुरा थियो होइन। तर उहाँले वीर विक्रम पछाडि अर्को फिल्म प्लान गर्नुभयो, म अर्को फिल्मपट्टि लागेँ। त्यस पछाडि फेरि उहाँको प्रोसेस चेन्ज भएर सुदीप दाईले अर्को फिल्म फेरि ब्याक गरौँ भन्ने कुरा पनि भयो। त्यो सल्लाह भइरहेको हुन्छ कि सँगै भएन भन्दैमा झगडा पऱ्यो भन्न चाहिँ हुन्न।
ओके, अलिकति जसिताजीको पनि कुरासँग तपाईँको पनि मिलनजीसँग त्यति राम्रो छैन भन्ने समाचार आइरहेको थियो, आएको जस्तै हो कि अथवा?
त्यस्तो त केही पनि होइन होइन। अब त्यो स्टार्टिङमा जे जे न्युज आएको थियो, अब it's not really true, that's what I like to clear first होइन। अनि त्यस्तो झगडा त्यस्तो केही पनि प्रब्लम केही पनि छैन होइन, किनभने म हाम्रो स्कटल्यान्डमा मलाई चाहिँ याद पनि छ, स्कटल्यान्डमा हामी के अरे लिलीबिली देखाएको थियो होइन। अनि त्यो त्यहाँ देखाउने बेलामा पनि अब दाइसँग बोलेको थियो मलाई होइन, अब कङ्ग्रेचुलेसन यस्तो यस्तो कुरा गर्नुभएको थियो होइन। एन्ड मुभीको पनि कुरा गर्नुभएको थियो दाइले होइन, ब्याचलर बन्टीको कुरा त्यतिखेर त्यति कुरा गर्नुभएको थियो त्यतिखेर होइन। सो प्रब्लम भएको भए त अभियसली हुन्छ नि कुरा नै हुन्थेन होला होइन। So we are fine and दाइलाई best of luck for Bir Bikram 2।
Okay, भनेपछि त्यस्तो पनि केही पनि छैन, धेरै कुराको क्लियरिफिकेसन भइरहेको छ, हामी एकदम अन्तिम अन्तिम चरणमा छौँ। र अर्को कुरा चाहिँ प्रदीपजीले अहिलेसम्म कलरफुल फिल्म के गर्नुभएको छ, रोज गर्नुभएको थियो एउटा के भन्छ अलिक कन्टेन्ट अफबिटको खालको, तर अलिकति नेपालीपन भएको फिल्म चाहिँ किन नगरे भन्ने खालको पनि कुरा छ, अलिकति अर्ग्यानिक फिल्म भन्छन् नि, त्यसपछि तपाईँले
अलि अफबिट भनौँ न। ए आर्ट टाइपको हो कस्तो?
त्यस्तै भनौँ। त्यस्तो चाहिँ तपाईँलाई मन नलागेको कि प्रपोज नआएको?
होइन यस्तो खै अप्रोच पनि आएको छैन सायद त्यस्तो खालको फिल्महरूको होइन। अनि म आफैले पनि त्यो टाइम अहिले त्यो गरिहालौँ भन्ने जस्तो भएको छैन। अहिले जे रुचाइराख्नु भएको छ त्यही गरौँ, बिस्तारै टेस्ट चेन्ज हुँदै गएपछि त्यही कन्डिसनको अनि कुनै त्यस्तो टाइपको आयो जुन चाहिँ मैले गर्नै पर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ म पक्कै गर्छु।
ओके, जसिताजीलाई चाहिँ कस्तो खालको फिल्म गर्न मन छ, कस्तो विषयवस्तुमा चाहिँ?
मलाई कस्तो maybe like something to do with women empowering हुन्छ नि, क्यारेक्टर लिड टाइपको हुन्छ नि, empowering.
ओके,
Yeah, म त एक्चुली उस गर्न मन छ भाइ, पुलिस वुमेन कि त्यस्तो गर्नु मन छ मलाई।
ए ओके
I know it's like out of the box and everything, but then it's quite interesting.
Okay। अनि लभ स्टेसनमा चाहिँ तपाईँहरूलाई जस्तो लिलीबिली टाइपकै अथवा त्योभन्दा भिन्न केही देख्न पाउँछौँ हामीले?
लिलीबिली भन्दा चाहिँ टोटली भिन्न छ।
Different छ, yeah.
कस्तो भने अलिक फिल्मी छ क्या, हुन्छ नि अलि अगाडिको त्यो हुन्छ नि भिलेन भनेको चाहिँ पुरा पर्टिकुलर भिलेनै जस्तो हुन्छ होइन, पुरा फ्यामिलीको ड्रामा हुन्छ।
यसको भिलेन पनि हिरो नै हुनुहुन्छ, हिरो नै हुनुहुन्छ भिलेन पनि।
हजुर अँ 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 होइन, उहाँ नै भिलेन नहुन पनि सक्छ है, त्यो फिल्म चाहिँ अलिकति ट्विस्ट छ।
यता पनि हुनसक्छ है भिलेन। भनेपछि एक खालको माइन्ड मेकअप चाहिँ बनाएर जानुहोस्।
अनि त्यसपछिबाट भने नि फ्यामिली ड्रामा भएको फिल्म भन्छ नि, नत्र केटाकेटीको मात्रै लभ स्टोरीहरू धेरै आइरहन्छ नि त होइन, अनि त्योमा लिमिटेड छैन, जुन
Yeah. There's more to
okay, जसिता
लिलीबिली थियो त्योभन्दा त्यसमा लिमिटेड छैन।
that, yeah.
तपाईँ चाहिँ के कसरी आफ्नो?
Yeah, I'm gonna add to that. There's more to it, होइन? त्यही फ्यामिली ड्रामा छ एन्ड when we हुन्छ नि पोर्ट्रे लभ भनेर रिलेसनसिप, केटाकेटीको रिलेसनसिपमा मात्रै लभ भनेर सोचिन्छ होइन, तर there's family kind of love, friendship, so there's more to look forward.
अब प्रदीप खड्का चाहिँ एकदम फेरि गीत सङ्गीत छान्न जान्ने एक्टर पनि हो होइन? फिल्म जे जस्तो भए पनि रोजको फिल्म रोजको गीत त अहिले पनि हिट छ, तर यसमा अलिकति चुक्नु भयो तपाईँ?
होइन यस्तो म गीत सङ्गीतमा वर्स्ट हो मेरो चोइस होइन, त्यो म त्यसो छान्दै छान्दिनँ। अनि मलाई के लाग्छ भने लभ सङहरू चाहिँ स्लोली हिट हुन्छ, रोजको गीत रोज चल्ने बेलासम्म पनि हिट थिएन, रोज चलेको धेरै पछाडि हिट हुँदै गयो होइन। घामजुङमा पनि मलाई त्यो कन्फिडेन्स छ, स्लोली त्यो सबैको मन मस्तिष्कमा बस्छ बिस्तारै भनेर होइन। अनि प्रेम गीतको बेलामै पनि मलाई त्यो गीतहरू के हो के हो जस्तो लागेको थियो, सबैले मन पराउनु भयो। त्यस पछाडि प्रेम गीत 2 को बेलामा चाहिँ त्यस्तै मलाई त्यस्तो टेस्ट चाहिँ छैन प्रपर।
अलिक स्लोली हिट हुने खालको फिल्म।
मलाई त्यही हो, पब्लिकले अभियसली माया गरेर नै हिट हुन्छ होइन। मलाई चाहिँ त्यो पर्टिकुलरली टेस्ट चाहिँ छैन, गीत कुन चल्छ कुन चल्दैन भन्ने विषयमा छान्दिनँ, हिरोइन पनि छान्दिनँ,
तपाईँ गीत सङ्गीत छान्नुहुन्न, हिरोइन पनि? ओके, डिरेक्टर पनि?
Just looked at me.
Director चाहिँ छान्छु।
कति
डिरेक्टर चाहिँ मैले छान्ने भनेको चाहिँ डिरेक्टर प्रड्युसर स्टोरी चाहिँ छान्छु होइन, त्यो बाहेक
ओके, अहिलेसम्म छानेर त्यस्तो रिग्रेट कुनै छ?
छैन भने नि लाइफमा रिग्रेट भन्ने चिज गर्ने होइन, किनभने पहिला सुरु नै ए त्यो
छ, तर तपाईँले प्रेस मिटमा भन्नुभएको थियो।
That was a joke, eh?
त जोक हो नि त, मैले जोकलाई
ओके,
Just for fun.
मैले त त्यो त हामीले यस्तो भयो कि मैले फेरि पर्टिकुलरली डिरेक्टरलाई पनि भनेको होइन क्या, जुन त्यो फिल्ममा समीक्षाहरू आइरहेको हुन्छ नि, अनि त्यतिखेर चाहिँ यो निर्देशकको भएन, यस्तो भएन, उस्तो भएन भनेपछि अब तपाईँहरूले भएन भनेपछि पक्कै भएन होला, त्यही भएर मैले अलिअलि ध्यान दिएको छु भनेर मैले त्यो कुनै पनि निर्देशकलाई भनेकै होइन क्या। मैले त त्यो आउँछ नि हल्ला, यस्तो यो निर्देशक भएन, फिल्ममा निर्देशक देखिएन यताउता भन्ने न्यु आइरहन्छ नि समीक्षा, अनि उहाँहरूलाई भनेको योपालि चाहिँ मैले अलिक निर्देशकै छानेको छु भने मैले कुनै पनि अरू निर्देशकलाई भने होइन।
भनेपछि यसपालि चाहिँ अलिक बढी कन्फिडेन्ट हो, किनभने जस्तो उज्जवल सर वडा नम्बर 6 पछि ब्याक हुँदै हुनुहुन्छ होइन, अनि त्यस हिसाबले एउटा हुन्छ नि बाहिर बसेर हेर्दाखेरि पनि यो आफ्नो कन्टेन्टप्रति चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। फिल्म मेकिङको अब त्यस्तो फर्मुला भन्ने त भएन होइन, जसलाई एकदम हिट हिट फिल्म दिएको मान्छेको पनि कहिले कहिले क्यालकुलेसन रङ हुनसक्छ होइन। 200 करोड 300 करोड लगाएको बलिउडको फिल्महरू, स्टार स्टार भएको फिल्महरू पनि बिग्रिरहेको हुन्छ, त्यत्रो 100जनाले सोचेर बनाएको फिल्म त बिग्रिन्छ भने हामी त सानो कन्स्ट्रेन्टमा सानो बजेटमा काम गरिरहेको हुन्छौँ होइन। अनि त्यही भएर त्यस्तो फर्मुला त हुन्न, तर एउटा कन्फिडेन्स आफूले गरेको 100% मनबाट गरेको छ, सबैजना टिमले डेडिकेटेड लागेको छ भने आउटपुट पनि राम्रै भएको छ भन्नेमा कन्फिडेन्स चाहिँ छ।
ओके, फिल्म सफलताको शुभकामना। लभ स्टेसन चैत 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ र अन्त्यमा अलिकति टु मच पर्सनल हुन मन लाग्यो होइन,
Thank you. Too much personal. Okay.
तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्छ भन्ने यताकता सुनिन्छ, यो हल्ला हो कि वास्तविकता हो कि के हो?
के होइन अब ल एकदम हल्ला हल्ला मात्रै हो होइन,
Love भन्थ्यो फेरि ex पनि भयो, I
उहाँको
no, love त अब पुरानो भइसक्यो।
can't.
है अब बढ्या बढै छ होइन। अब
So नयाँ नयाँ के, it's every day.
Film release हुन्छ अनि त्यसपछिबाट ब्रेकअपवाला न्युज आउँछ त्यस पछाडि अभियसली होइन।
अब ब्रेकअप त हुँदैन होला नि सायद।
अनि त्यो रिलिज भएको छैन नि त, रिलिज होस् न, रिलिज भएर अर्को अर्को फिल्म होस् अनि त्यसपछि त्यो फेजमा पुगिन्छ
सायद रे।
अनि एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले भन्नुभएको रहेछ जस्तो जतिसँग मेरो कास्ट मिल्दैन, फ्यामिली मिल्दैन, कि अहिलेको उसमा त त्यो खालको थिङ्किङ राख्नु त गलत हो नि त
उहाँ। ए ए होइन, यस्तो भयो क्या, मैले कास्ट होइन, मैले कास्ट भनेन, मैले कल्चर
Why are you looking at me? मलाई हेरेर भन्छ होइन, उहाँले त्यसै
कल्चर
भनेको कुरा, कल्चरको कुरा गरेँ होइन। कल्चर अभियसली बिहे नै गर्ने भएपछि त फ्यामिलीको एकअर्काको इन्ट्रेस्टको विषयमा छैन, सबैजना चाहिँ खुसी हुनु पऱ्यो नि त।
त्यो मनस्थिति छैन अहिलेसम्म।
बिहे गरेर चाहिँ घर बिग्रिने अथवा घर छुटेर हिँड्नु पर्ने त्यस्तो कन्डिसन भएर बिहे कसले गर्छ र होइन। सबैजना फ्यामिलीको कुरा मिल्नुपर्छ। उसको मेरो छोडिदिउँ ल, मेरोबाट रेडी थियो अरे भने पनि उसकोबाट रेडी नहुन सक्ला होइन, उहाँहरूको पनि आफ्नो
सक्लाको कुरा हो।
उहाँले चाहिँ फ्यामिलीको कुरा गरेको कि don't make it in yeah negative वेले नलिने।
इन्ट्रेस्टको कुरा हुन्छ। मैले फ्यामिलीको कुरा गरेको कि होइन, त्यस्तो फ्यामिलीको मिल्यो, फ्यामिलीले एक्सेप्ट गर्यो भनेदेखि जुनसुकै कास्ट कल्चर क्रिडले फरक परेन, तर फ्यामिलीको इन्ट्रेस्टको विषय हुन्छ नि त।
I mean फर्स्ट प्रायोरिटी त तपाईँ हो नि त, तपाईँको लाइफ पार्टनर त तपाईँले चुज गर्नु पऱ्यो नि।
होइन, म मेरो भन्दा पनि फ्यामिलीको नै लाग्छ मलाई चाहिँ होइन, किनभने फ्यामिली मसँग भन्दा बढी टाइम स्पेन्ड फ्यामिलीसँग गरेर हुन्छ नि त होइन।
ओके, ए लिभिङ टुगेदरको थियो फर्स्ट क्वेसन्स।
ए क्वेसन त्यस्तो हुन्छ, उहाँ त आफ्नो कजनहरूसँग अस्ति न ड्याड दाईहरू सबैजनासँग फ्यामिलीसँगै बस्नु भएको छ होइन।
Oh, what?
अब त्यो विषयमा मलाई त्यति थाहा छैन,
लिभिङ हो तर टुगेदर चाहिँ होइन होला।
Yeah.
त्यस्तो केही पनि होइन।
okay,
No, no, no. I'm living with my cousin भनेको। अहिले युकेबाट आएको छ उहाँहरू होइन।
ए ओके, यो बस्नु त बसिरहनु भएको छ, सँगै चाहिँ होइन भन्न खोजेँ मैले पनि। Okay, thank you so much, have a good time, have a good time.
Okay.
Love station सफलताको
हजुर,
Thank you so
शुभकामना फेरि
thank you.
much.
पनि। र अर्को एउटा कमिटमेन्ट तपाईँले के गरिदिनुहोस् भने 80 क्वेसन्स तपाईँले गर्छु भने कमिटमेन्ट गरिदिनुहोस् अडियन्सलाई, किनभने यो मलाई एकदम आउनेवाला।
ए स्योर। आज समयको पाबन्दीको कारणले गर्दाखेरि हामीहरू 80 क्वेसन्स गर्न सकेनौँ, तर 80 क्वेसन हामी गर्छौँ होपफुली एट सुनेस्ट
ओके, तर मलाई गाली नगर्नुहोस् है, किन गरेनस् भनेर।
है।
Okay, thank you so much, have a good time र धेरै
A
हस्।
धेरै धन्यवाद। फेरि पनि भेटौँला हामी, हलमा सँगै भेटौँला, फेरि पनि भेटौँला।
thank you, thank you, sure, thank
Thank you so much, good luck,
Thank you.
you.
bye bye.